साधुवाद छ तिमीलाई। महोत्तरी जिल्ला बर्दिवास नगरपालिका वार्ड नम्बर 2 घर भई हजुरबुवा नन्दी केशर उपाध्याय योगेन्द्रनाथ प्याकुरेल एवं नर्मदा देवी प्याकुरेलको माइलो छोरा चोलराज प्याकुरेल उर्फ अभिराम प्याकुरेल हो। अभिरामको जन्म 2038 6 महिना 20 गतेका दिन साबिक ठेगाना बर्दिवास गाविस वार्ड नम्बर 4 मा भएको हो। अभिरामको शैक्षिक अवस्थामा आधारभूत पढाइ घर छेउमा रहेको श्री जनता माविमा भए तापनि उनी संस्कृत पढ्न लालायित भएका कारण जिल्ला धनुषा श्री याज्ञवल्क्य संस्कृत माध्यमिक विद्यालय ज्ञानगुप जनकपुरमा पूर्व मध्यमामा उत्तीर्ण गरी हजारी जनक विद्यापीठ जनकपुरबाट उत्तर मध्यमा उत्तीर्ण गरे। शास्त्री अध्ययनरत हुँदाहुँदै उनको बुबा स्वर्गीय योगेन्द्रनाथ प्याकुरेलको निधन भयो। पारिवारिक जिम्मेवारी आइपुग्यो। बुबाको मृत्युपछि आफ्नो आर्थिक स्थितिलाई केही सहयोग हेतु उनी वैदेशिक रोजगारका लागि दुबईको अबुधाबी स्थित होटलमा करिब 29 महिनाको लामो अवधि बिताएर आफ्नो अनुभवलाई सार्थकता दिन या विदेशी भूमिमा बेचिएका पसिनाको मूल्याङ्कन गर्दै आफ्नै मातृभूमि जन्मथलो फर्किएर टाली व्यवसाय सुरु गरे। नमुना मुसहर बस्तीका बासिन्दाहरूलाई यसै वडाका वडाअध्यक्ष श्री अभिराम प्याकुरेलले आफ्नो कारखानामा रोजगार दिएको कुरा पनि वडा सामु सर्वविदितै छ। भाइ बहिनीहरूलाई मिलाएर राख्न सक्ने तथा अभिभावकत्व धारण गर्न सक्ने खुबी भएर उभिए श्री जेठो दाजुलाई वकिल पढाउन होस् वा दुई भाइहरूलाई डिग्री पढाउन होस्, चाहे दिदीबहिनीको विवाहको जिम्मेवारी सबै स्वयंले लिए। समय कालचक्रको परिस्थितिले अभिराम प्याकुरेलको परिवारलाई पालन पोषण तथा विभिन्न खर्चहरूलाई धान्नको लागि व्यवसाय हेतु निजले टाली कारखाना खोली टाली बेच्न सुरु गरे। टाली कारखानामा टालीको माग दिनानुदिन बढ्दै गयो। त्यसपछि निजको घर छेउ टोकी टोलमा बसोबास गर्ने निजको कान्छो भाइ र साइला भाइ ट्र्याक्टरमा टाली बिक्री हेतु तराई मधेसका भित्री गाउँहरू जस्तै भिट्ठामोड, सम्सी, सोनमा, सोनवर्षा, मटिहानी लगायतका गाउँहरू पुग्न थाले। तर अभिराम प्याकुरेललाई टाली कारखानाको टाली बेच्नुमा मात्र सीमित नराखी समयको माग हेतु निजले आफ्नो घर जग्गामा हाल बर्दिवास नगरपालिका वार्ड नम्बर 14 स्थित घर जग्गामा प्याकुरेल हार्डवेयर नामक व्यवसाय पुनः थप गरे। प्याकुरेल हार्डवेयरको व्यावसायिक सफलतापछि प्याकुरेल ब्रदर्स लगायतले निजको घरको आर्थिक अवस्थामा सबल हुँदै गयो। नेपालमा 20 वर्षपछि स्थानीय तहको चुनावको मिति घोषणा भए लगत्तै टालीको बिक्री र हार्डवेयरको व्यवसायबाट थोर बहुत जनमानसमा चिर परिचित नाम थियो श्री अभिराम प्याकुरेल। निजलाई स्व इच्छा र नेपाली काङ्ग्रेस पार्टीको दबावका कारण उनी स्थानीय चुनाव 2074 सालमा भएको चुनावमा आफ्नो उम्मेदवारी नेपाली काङ्ग्रेसको तर्फबाट वडा अध्यक्षको पदमा आफ्नो उम्मेदवारी दिए। समस्या कहाँ थियो भने करिब 30 वर्षदेखि राजनीति गर्नुहुने कम्युनिस्ट पार्टीका नेता उनको प्रतिद्वन्द्वी थिए। साथै अन्य पार्टीका नेताहरू पनि अभिरामभन्दा अग्रज नै थिए। तथापि भगवानको खेल, दैवको दया, चुनावको परिणाम अभिराम प्याकुरेलको पोल्टामा गयो। समग्र जनताले नेपाली काङ्ग्रेसको उम्मेद्वार श्री अभिराम प्याकुरेललाई वडाअध्यक्ष बनाए। वडा सदस्य एक बहादुर भुजेल, वडा सदस्य रङ्गिता कर्ण, वडा सदस्य श्रीमती ईश्वरी परियार, वडा सदस्य श्री लोकेन्द्र राज काफ्ले।
र पेसागत रूपमा म चाहिँ यो जनप्रतिनिधि हुनुभन्दा अगाडि अथवा अहिले पनि साइडमा मेरो साइड व्यापारहरू पनि छ। म एउटा हार्डवेयर र एउटा उद्योग चलाएर बसेको व्यापारी पनि हुँ र मैले मेरो जीवनमा 50-60 जना मान्छेलाई अहिले रोजगारी दिँदै पनि आइरहेको छु। र राजनीति सेक्टरमा चाहिँ म मेरो भन्दा पनि गाउँलेहरूको आवश्यकतालाई परिपूर्ति गर्नको लागि उहाँहरूको आवश्यकता, उहाँहरूको विकास निर्माण र उहाँहरूले हिजोको दिनमा पाएका दुःखहरूलाई चाहिँ सबै मेटौँ भन्ने हिसाबले म राजनीतिक सेक्टरमा लागेर हिँडिरहेको छु। र मैले भन्दाखेरि म बर्दिवास नगरपालिका वडा नम्बर 2 मा अहिले गरिरहेको विकास निर्माणको कुराहरूमा आजभन्दा 5 वर्ष अगाडि जे हाम्रो वडा थियो त्यो वडाको चाहिँ अहिले भिन्न रूप देख्न पाइरहेको पनि अवस्था छ। यसै वडामा हामीले शिक्षाको सेक्टरमा त्यत्तिकै विकास, स्वास्थ्यको क्षेत्रमा पनि यही वडामा चाहिँ हामीले एउटा अस्पताल लिएर आएर सञ्चालन, 15 बेडको अस्पताल चाहिँ लिएर आएर यहाँ सञ्चालन पनि गर्न सफल भएका छौँ। र यसै वडामा चाहिँ हामीले एउटा नाथम कलेज भन्ने पनि लिएर आइसकेको अवस्था छ। त्यसको लागि प्रक्रिया बनिरहेको छ, डिपिआरआई हुँदैछ। रङ्गशालाको हामीले काम पनि गरिरहेका छौँ। यसै वडामा विभिन्न खानेपानीदेखि लिएर शिक्षा स्वास्थ्यहरूको हामीले राम्रो तरिकाले विकास निर्माण गर्दै सबै गाउँले जनताहरूलाई सहज रूपमा एउटा सामाजिक सुरक्षा भत्तादेखि लिएर त्यस्ता कुराहरूमा चाहिँ हामीले उहाँहरूलाई सहजीकरण रूपमा यस वडाबाट सेवा दिँदै आइरहेका छौँ। अब विकास निर्माणको विषयवस्तुलाई लिएर जाँदै गर्दाखेरि हामी चाहिँ मानव भयौँ। मानवलाई चाहिँ आवश्यकता अनुसारले जहिले पनि आवश्यकता चाहिँ खाँचो अनुसारले आवश्यकता परि नै रहँदो रहेछ। तर हामीले चाहिँ विशेष गरी सबैभन्दा पहिले हामी जनप्रतिनिधि भएर आउने बित्तिकै हाम्रो यसै जनता माध्यमिक विद्यालय जुन छ त्यसलाई चाहिँ नमुना विद्यालयको रूपमा हामीले पहिले सुरुमा शिक्षातिर लागेर नमुना विद्यालय एउटा बनाउन सफल भएका छौँ। त्यस्तै स्वास्थ्यको विषयमा हाम्रै वडामा चाहिँ जुन कोरोनाको महामारी चलेको बेलामा चाहिँ हामीले कोरोनाको PCR test सायद 2 नम्बर प्रदेशमै हामी टप 3 भित्रै पर्थ्यौँ होला सायद। PCR को टेस्ट पनि हामीले हाम्रै वडामा सञ्चालन गरेर कोरोनाका औषधि उपचारदेखि लिएर त्यतिखेर त्यो अक्सिजनको अवस्था पनि कमी कमजोरी हुँदाखेरि विभिन्न व्यापारीहरूसँग चाहिँ अक्सिजन माग गरेर भए तापनि हामीले कोरोनाको अस्पताल यहाँ सञ्चालन गर्न सफल भएका थियौँ। त्यस्तै अर्को तपाईँलाई अब मान्छेहरूलाई चाहिँ पढ्नको लागि बाहिर जानुपर्ने भएको हुनाले चाहिँ हाम्रै वडामा करिबन 12 बिघा जमिन चाहिँ हामीले एउटा नेपाल सरकारसँग सम्झौता गरेर नाथम कलेज भन्ने हामीले यहाँनिर लिएर आएका छौँ। त्यसको काम अब डिपिआर मास्टर प्लान जग्गा अधिग्रहण गर्ने प्रोसेसमा चाहिँ त्यो गइरहेको छ अहिले। र अर्को भन्दाखेरि हाम्रो खानेपानी हो। खानेपानीको हाम्रो 20 करोडको लगानीमा हामीले एउटा खानेपानीको राम्रो प्लान्ट लिएर आएका छौँ। त्यो पनि प्रक्रियामा गइरहेको छ। त्यो अब तपाईँलाई त्यसको पनि मास्टर प्लान डिपिआर र टेन्डर पनि लागिसकेको छ। अलिकति यो प्रदेश सरकारबाट चाहिँ ढिलासुस्ती भएको कारणले त्यो रोकिएको जस्तो त नभनौँ, त्यो एउटा सहमति गर्नुपर्ने जुन सम्झौता गर्नुपर्नेको लागि चाहिँ त्यहाँका हाकिम साहेब नभएको कारणले अलिकति ढिलो भइरहेको छ। यता अब तपाईँलाई खेलकुदको विषयमा भन्ने हो भनेदेखि रङ्गशाला हाम्रै वडामा लिएर आएका छौँ। त्यसमा अब यसपालि एउटा कभर हल पनि बनाउने विषयवस्तु कुरा चलिरहेको छ, एउटा कभर हल पनि पार्ने भएका छौँ। र तपाईँलाई अब बाटोघाटो भन्ने कुरो त अब त्यो गरेर त्यसै देखिने कुराहरू हो। हामीले हाम्रो कार्यकालमा 2-3 वटा कालो पत्रे काम पनि गरेका छौँ। र कालो पत्रे काम गर्नको लागि बर्दिवास नगरपालिकामा सबैभन्दा पहिलोचोटि कालो पत्रे गर्ने वडा भनेको पनि यसै 2 नम्बर वडामा भएको हो। त्यस्तै ढलानका बाटाहरू 15-20 वटा ढलानका बाटाहरू पनि गरेका छौँ। र वास्तविक अझ इम्पोर्टेन्ट कुरो भन्ने हो भनेदेखि हाम्रो वडा बर्दिवास नगरपालिकामा साँच्चै भन्ने हो भने भूमिहीन सुकुम्बासी भन्ने चाहिँ हाम्रै वडामा बेसी बसोबास भएको अहिलेको डाटाले देखाइरहेको छ। र त्यस्ता भूमिहीन सुकुम्बासीको लगत सङ्कलन गरेर जुन हामीले चाहिँ हाम्रो वडाबाट चाहिँ हाम्रो नगरपालिकाले चाहिँ यो लाल पूर्जा दिने जुन भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासको यो अब आयो अलिकति उताबाट अलिक खालि अब माथिको सरकारहरूबाट अलिक ढलमल ढलमल हुँदै ढिलो सुस्ती भए तापनि हाम्रो वडाबाट हामीले फर्म भर्ने कामदेखि लिएर नापी नक्साङ्कन सहित गरेर हामीले पठाइसकेको अवस्था छ। उहाँहरूलाई चाहिँ अब हाम्रो इच्छा भनेको चाहिँ जसरी हुन्छ हाम्रै कार्यकालभित्र उहाँहरूको हात हातमा त्यो वास्तविक भूमिहीन सुकुम्बासीलाई चाहिँ लाल पूर्जा वितरण गर्ने हाम्रो एउटा योजना जुन चलाएका छौँ त्यो पनि हाम्रो हुँदै गइरहेको छ। अनि अब अरू कुरा गर्दाखेरि जस्तै सामाजिक सुरक्षाको कुरा गरौँ। सामाजिक सुरक्षामा चाहिँ जो चाहिँ वृद्धहरू हुनुहुन्छ, वृद्ध हाम्रो आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ ब्याङ्कसम्म हिजोको दिनमा ब्याङ्कमा जानुपर्ने थियो, उहाँहरूलाई चाहिँ अब ब्याङ्कैबाट चाहिँ उहाँहरू हिँडडुल गर्न नसक्ने भएको कारणले ब्याङ्कैलाई चाहिँ उहाँहरूको पैसा चाहिँ घरमै लिएर आएर पैसा दिने वातावरण पनि मिलाइदिएका छौँ। त्यस्तै अपाङ्गता भएका बालबालिकाको लागि भनेर यसै वडामा अपाङ्गता स्कुलको पनि एउटा वाल कम्पाउन्ड गर्ने काम र अब यही वैशाखबाट अपाङ्गता स्कुल पनि सञ्चालन गर्ने हाम्रो प्रतिबद्धता र काम सुरु भइरहेको छ। अपाङ्गको सेक्टरबाट त्यो काम पनि गरिरहेका छौँ। खेलकुदमा अब तपाईँलाई खेलकुदमा रङ्गशालामा फुटबल प्रतियोगिताहरू भए, अन्य गेमहरू हामीले गराइरहेका छौँ। लगायत स्वास्थ्य शिविरका पनि कामहरू हामीले यस उसमा चाहिँ गरेका छौँ होइन। यही वडामा विकास निर्माणहरूको कामहरूदेखि लिएर र सबैभन्दा अर्को विडम्बना के छ त, आफूलाई के खुसी लाग्छ भनेदेखि हाम्रो वडामा हामी जनप्रतिनिधि भएर आएकोदेखिको हाम्रो वडाबाट हामीले सोझा सादा जनतालाई अदालत जानबाट पनि वञ्चित गरेका छौँ। भन्न खोजेको के हो त भन्दाखेरि एउटा सानातिना मनमुटाव कुराहरू हामी त अलिकति अब 2 नम्बर प्रदेशवासी भएको हुनाले पनि होला, हाम्रो वडामा म जन्मिनुभन्दा तपाईँलाई 50औँ 40औँ 60औँ वर्षदेखि अगाडि रहेका दाजुभाइ बिच भएका जग्गा खिचौला सम्बन्धीका झैझगडाहरू भए, छरछिमेकीका जग्गा खिचौलादेखि लिएका झैझगडाहरू भए, यस्ता चिजहरू हामीले कमसेकम 5औँ 100औँ पञ्चायती हामीले यहाँ गरेर यहीँ आफ्नै वडामै मिलाइदिएर दाजुभाइलाई सँगै लिएर हिँड्ने, जुन हिजोको दिनमा भाइले दाइलाई देख्दाखेरि काट्छु भन्ने मान्छेहरूलाई चाहिँ अहिले ऊ बिना ऊ बाँच्न नसक्ने अँगालो मारेर हिँड्ने बनाएका छौँ।
कार्यालयका कामहरू प्रस्तुत गर्दै जाँदा सो वडाभित्र पर्ने सडक खण्डहरू साथै निम्न आय स्तर भएका वडावासीहरू वितरण गरिएका घरहरू, विद्यालय तथा सोका पर्खालहरूका सुधारात्मक कामहरू साथै यसै वडाभित्र चिस्यान केन्द्र स्थापित हुँदै गएको काम पनि यहाँहरूबीच अवगतै छ। हाम्रो टिम अब रङ्गशालातर्फ मोडिने क्रममा रङ्गशाला, अपाङ्ग पाठशाला र दयनीय अवस्थाका अपाङ्गता भएका व्यक्तिलाई व्हिल चेयरबाट गरिएको सम्मान आदि कार्यहरू पनि यसै वडाका वडाअध्यक्ष श्री अभिराम प्याकुरेलको रहबरमा भएको पाइयो। अन्तमा फेरि पनि बर्दिवास नगरपालिका वडा नम्बर 2 का वडाअध्यक्ष श्री चाेला राज प्याकुरेल उर्फ अभिराम प्याकुरेललाई आगामी कार्यकालको पनि शुभकामना। धन्यवाद।